सरकारमै रहेका मन्त्री र पार्टीबाट चर्को दबाब आएपछि गृह मन्त्रालय आफ्नै निर्णयबाट पछि हट्न बाध्य भएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका कार्यसमितिका पदाधिकारी तथा कर्मचारीको सम्पत्ति विवरण अनिवार्य रूपमा जिल्ला प्रशासन कार्यालयमा पेश गर्नुपर्ने आफ्नै निर्णयबाट गृह मन्त्रालय पछि हटेको छ। स्रोतका अनुसार मन्त्री र पार्टीका वरिष्ठ नेता लगायत प्रधानमन्त्री ओलीले सिधै गृहमन्त्री रामबहादुर थापालाई यस्तो निर्णय कसलाई सोधेर गरियो भन्ने प्रश्न गर्दै तत्काल यो निर्णय रद्द गर्न निर्देशनात्मक आदेश दिएको बताइएको छ। गत जेठ 25 गते गृहले देशभरिका जिल्ला प्रशासन कार्यालयमा सर्कुलर गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाका कार्यसमिति सदस्यको नाम, थर, ठेगानासहित विवरण सङ्कलन गरेर गृह र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा एक महिनाभित्र उपलब्ध गराउन निर्देशन दिएको थियो। गृहले जारी गरेको सर्कुलरमा 5 बुँदा समेटिएको छ, जसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले नवीकरण गर्नुपर्ने, एक महिनाभित्र नवीकरण नगरेको दर्ता खारेज गर्ने, नवीकरणको बखत संस्थाले गरेको आर्थिक कारोबारको विवरणसहित प्रतिवेदन पेश गर्नुपर्ने, गैसहरू एकभन्दा बढी क्षेत्रमा काम गर्न नपाउने गरी दर्ता गर्ने लगायतका विषय समेटिएका थिए। नेपाल कम्युनिस्ट पार्टी निकट गैसका पदाधिकारीले गृहको निर्णयले देशकै छवि बिगार्ने र व्यवहारिक नहुने भन्दै प्रधानमन्त्री केपी ओलीको ध्यानाकर्षण गराएका थिए। स्रोतका अनुसार ठूलो संख्यामा रहेका तत्कालीन एमाले सम्बद्ध गैसका पदाधिकारीले गृहको निर्णय फिर्ता गराउन दबाब दिएका थिए। पहिलो सर्कुलर जारी गरेको 11 दिनपछि अर्थात् असार 3 गते गृहले दोस्रो सर्कुलर जारी गर्दै बुँदा नम्बर 3 र 4 को कार्यान्वयन तत्काल गर्नु नपर्ने बताएको छ। यी दुई बुँदामा राष्ट्रिय अन्तर्राष्ट्रिय गैसका कार्यसमिति सदस्य र पदाधिकारीले सम्पत्ति विवरण बुझाउनु पर्ने र एकभन्दा धेरै क्षेत्रमा कार्य गर्न नपाउने विषय समावेश छ। शाखा अधिकृत राजेन्द्र शर्माको हस्ताक्षरमा जारी सर्कुलरमा गृह मन्त्रालय मन्त्री स्तरीय निर्णयबाट पुरानो सर्कुलरको 3 र 4 नम्बर बुँदा अर्को निर्णय नभएसम्म कार्यान्वयन नगर्न भनिएको छ।